ब्याकुल माइला म नै हुँ भनेर पैसा माग्दै हिँडेको आधारमा हिजो एकजना मिलन कुमार राई पक्राउ परेको खबरहरू आयो।
हजुर,
तपाईँलाई चाहिँ आफ्नो नाममा चाहिँ कसैले ठगी गर्दैछ भनेको सुन्दा चाहिँ कस्तो लाग्यो?
यो 81 उहाँले गर्नु भएन यो काम, यो मैले सुनेको 81 पनि होइन होइन।
हजुर।
अब यो चाहिँ यसको 7-8 वर्षको चाहिँ उहाँको ऊ छ कि हरकतहरू,
ए हजुर।
मैले सहँदै आएको मात्रै हो होइन। राष्ट्रिय गान कसरी निर्माण गऱ्यौँ, राज्यले कसरी, राष्ट्रले, हामी साराले चाहिँ परिवर्तनलाई संस्थागत गर्ने क्रममा राष्ट्रिय एकताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्र निर्माणको लागि एउटा साझा आवाज कसरी निर्माण गऱ्यौँ भन्ने कुरा जग जाहेर भएको अवस्थामा होइन, पछि आएर 9-10 वर्षपछि आएर म हो ब्याकुल माइला, म चाहिँ मैले लेखेको भनेर कसैले भन्छ, त्यो मानसिक असन्तुलन भएको मान्छेले मात्रै गर्न सक्ने हुँदा उहाँलाई त्यही कारणले गर्दा 7-8 वर्षदेखि उहाँले सुरुमा उदयपुर जिल्लाको चौदण्डी नगरपालिकामा उजुर दिनुभयो।
हजुर हजुर।
त्यसपछि त्यहाँको प्रशासकीय अधिकृत हाकिम साहबले मलाई फोन गर्नुभयो।
ए
मैले भने यस्तो फाल्तु उजुरी नलिनुहोस् होइन, संविधानको एउटा उसभित्र रहेको महत्त्वपूर्ण कुरा राष्ट्रिय गान, राष्ट्रिय झन्डाको बारेमा एउटा अधिकृतलाई थाहा नहुने कुरा आउँदैन, त्यसले फाल्तु कुरा नगर्नु सर, यस्तो कुरामा मलाई फोन नगर्नुहोस् भनेपछि तपाईँलाई जानकारी गराउनु मेरो कर्तव्य हो, जानकारी चाहिँ त्यही भएर जानकारी गराएको भन्नुभयो होइन। यस्तो कुरामा जानकारी नगराउनुहोस्, तपाईँ आफैले डिल गर्नुहोस्, तपाईँ आफैले त्यसलाई समाधान गर्नुहोस्, स्थानीय सरकार भनेको तपाईँहरू हो भने होइन।
हजुर हजुर।
अनि मैले सोचेँ त्यति भइसकेपछि कुरा टुङ्गियो होला भनेको
त्यो चाहिँ पहिलोचोटि तपाईँले पहिलोचोटि थाहा पाउनु भएको चाहिँ त्यो उदयपुरको चौदण्डीगढी नगरपालिकामा उजुरी लिएर गएपछि हो?
को उजुरी दिएछ, मलाई फोन गर्नुभयो हाकिम साहबले, के विषयमा होला भनेर भन्दा चाहिँ तपाईँको नाममा एउटा उजुरी आयो, मिलन कुमार राई भन्ने मान्छेले यो राष्ट्रिय गान लेख्ने ब्याकुल माइला चाहिँ म मिलन कुमार राई हो, तर प्रदीप कुमार राई भन्ने मान्छेले चाहिँ म हो भनेर उसले भत्ता खाइरहेको छ, त्यो भत्ता दिलाइ पाऊँ भनेर निवेदन दिएर रहेछ हजुर, हाकिम साहबको भनाइअनुसार।
ए हजुर।
अनि हाकिम साहबलाई मैले त्यति भनेपछि उहाँले, मैले सोचेँ उहाँ हाकिम साहबले अब त्यही कुरा राख्नुभयो होला, अब त्यो हाकिम साहबले त्यही चाहिँ भनिसकेपछि अब यो कुरा चाहिँ आउँदैन होला। अनि म त ढुक्कले बसेको।
हजुर हजुर।
पछि प्रधानमन्त्री कार्यालयबाट वर्ष 1.5 वर्ष 2 वर्ष, त्यसको 1.5 वर्ष होला त्यो, म त ठ्याक्कै डेटहरू मलाई यकिन भएन कि मैले यो उहाँले यस्तो गर्दै जानुहुन्छ भन्ने भएको भए म टिप्दै जान्थेँ होइन। र वास्तै भए मलाई चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट फोन आयो, उपसचिवले फोन गर्नुभयो है, उहाँले भन्नुभयो एकजना मिलन कुमार राईले चाहिँ म ब्याकुल माइला हो, राष्ट्रिय गानको रचनाकार हो, भत्ता चाहिँ मैले पाउनुपर्छ, राष्ट्रिय गान मेरो कायम हुनुपर्छ भनेर राष्ट्रपति कार्यालयमा निवेदन दिनुभएको रहेछ ब्याकुलजी।
हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ आवश्यक कारवाही गर्नु भनेर यहाँ प्रधानमन्त्री कार्यालयकोमा त्यो सबै कागजपत्र आइपुग्यो, त्यसकारण यसो तपाईँसँग कुरा बुझौँ भनेर भन्नुभयो है। अनि तपाईँसँग भेटौँ भन्नुभयो, म गएँ प्रधानमन्त्री कार्यालय, अनि सबै डिटेलमा भनेँ होइन। अब प्रधानमन्त्री कार्यालयले ब्याकुल माइला राष्ट्रिय गानको रचनाकार, आफ्नो देशको राष्ट्रिय गानको रचनाकार को हो भन्ने नचिन्ने कुरा आउँदैन होइन।
हजुर हजुर।
मैले सम्झेँ अब यो कुरा यहीँबाट उहाँहरूले समाप्त गर्नुहुन्छ है।
हजुर
तर त्यसको केही वर्षपछि फेरि कपिराइट रजिस्टरको कार्यालयबाट, प्रतिलिपि रजिस्टरको कार्यालयबाट फोन आयो, के हो सर भनेको, एकजना मिलन कुमार राई ब्याकुल माइला हो भनेर चाहिँ भन्नुभयो र राष्ट्रिय गान मैले लेखेको हो र यो राष्ट्रिय गान चाहिँ मेरो नाममा कपिराइट दर्ता हुनुपर्छ भनेर आउनुभयो। मैले के भने सर, ब्याकुल माइलासँग प्रत्यक्ष मेरो भेट नभए पनि अप्रत्यक्ष रूपले उहाँलाई चिन्दछु, उहाँको फोटो मलाई थाहा छ, उहाँको अरू केही केही कुराहरू थाहा छ, तपाईँ होइन भनेर भने। अनि तपाईँको नम्बर खोजेर मैले तपाईँलाई फोन गरेको भन्नुभयो है।
हजुर हजुर।
लु सर, म राष्ट्रिय गानको साँच्चैको लेखकले त मैले यो गाना मेरो निजी होइन होइन, एउटा युगको हाम्रो साझा उपलब्धि हो, युगको then हो होइन। यो त राष्ट्रिय एकताको लागि परिवर्तनलाई संस्थागत गर्ने क्रममा मेरो तर्फबाट राष्ट्रलाई योगदान हो भनेर फ्रम the beginning मैले भन्दैछु यो होइन। तपाईँको सिटमा कुनै बेला वीरबहादुर राई सर चाहिँ हुनुहुन्थ्यो, उहाँले यो दर्ता गर्न आउनुहोस् भनेर भन्दा हुँदैन सर, म चाहिँ एउटा निमित्त मात्रै हो, यो राज्यको हो, सरकारको हो, यसको स्वामित्व सरकारमा हुन्छ, कपिराइट सबै सर्वाधिकार सरकारमा हुन्छ भनेर भनेको। अनि उहाँले सम्झाउनु भयो होइन, त्यो एउटा त्यो कृति एउटा भौतिक रूपमा आयो, त्यो आउँदा त्यो चाहिँ राज्यको भयो, तर त्यसको क्रिएटर भन्ने हुन्छ, त्यसको मौलिक अधिकार चाहिँ सधैँ तपाईँसँगै हुने हुँदा भौतिक होइन मौलिक चाहिँ तपाईँको चाहिँ कपिराइट हुन्छ, त्यो दर्ता गर्नुहोस् न भन्नुभएको थियो कि वीरबहादुर सरले।
हजुर हजुर।
उहाँले भन्नुहुँदा त नमानेको मान्छे होइन, अहिले त भत्ता पाएको मान्छे हो, सम्मान पाएको मान्छे हो होइन।
हजुर
मैले त कपिराइट मैले कहिले दर्ता गर्ने सोचिनँ भनेदेखि त्यो को हो सर, लु ती अहिले त्यहाँ रोक्नुहोस् म त्यो आइहाल्छु भने।
हजुर हजुर।
अनि एकैछिनमा कल ब्याक आयो, सर उहाँ मिलनजी एकदमै हतारमा उहाँको फुपू कि छेमाकोमा अहिले तुरुन्त कति बजे पुग्नुपर्ने रे, एकदमै जानुपर्ने रे भनेर छुट्टी माग्नु भएको छ। भोलि जसरी पनि 12 बजे आउँछु, 12 बजे आउँछु, मेरो फोन नम्बर लिनुहोस् भनेर फोन नम्बर छोडेर जानु, भोलि आउनु भएपछि कल गर्छु भनेर भन्नुभयो। अनि हामीले सोध्यौँ, उहाँले बडो चाहिँ निर्धक्क साथ भन्नुभयो ब्याकुल माइला मै हो है।
हजुर हजुर।
अनि राष्ट्रिय गान तपाईँले लेख्नुभएको मैले लेखेको, अति निर्भीकताका साथ निर्धक्क साथ यति सहज किसिमले भन्नुभयो कि अनि यो
त्यो चाहिँ कहिलेको घटना थियो सर?
मिति थाहा भएन हौ, यो चाहिँ कोभिडभन्दा अगाडि भयो 4-5 वर्ष
ए, तपाईँको पहिलोचोटि भेट चाहिँ उहाँसँग चाहिँ प्रतिलिपि अधिकारको कार्यालयमा भयो।
हो त्यहाँ। अनि त्यसपछि हायल कायल हुने कुरै आएन। अनि हाकिम साहबले भन्नुभयो यो फटाहा होइन, झुट कुरा नगर्नुहोस्, यो गर्नुभयो भनेदेखि अहिले म प्रहरी प्रशासनलाई जिम्मा लगाइदिन्छु तपाईँलाई होइन, त्यसपछि जे हुने त्यसपछि हुन्छ भनेपछि त्यसपछि गल्नुभयो।
हजुर।
गलेपछि अब उपरान्त यस्तो झुटो काम, यस्तो चाहिँ गलत कुरा काम गर्ने छैन भनेर कागज गरेर छुट्नु भएको थियो।
ए हजुर हजुर।
त्यो प्रतिलिपि अधिकार प्रतिलिपि रजिस्टर्ड कार्यालयमा छ त्यो कागज है।
हजुर हजुर।
त्यसपछि सोच्यो यति भइसकेपछि त अब उहाँ चुप्प लाग्नुहुन्छ होला भन्ने भयो कि।
हजुर हजुर।
कोभिडको बेला लकडाउन जो भयो नि,
हो।
त्यो बेला एउटा यस्तो कुरा आयो, हल्ला आयो कि ब्याकुल माइला चाहिँ 5 दिनदेखि भोकै, अनि भोकै छु भन्दै कोटेश्वर साइडमा चाहिँ मागी हिँडेको छ भन्ने आयो।
हजुर हजुर।
त्यो चाहिँ हाम्रो किराँत राई याखा भन्ने संस्थाको मलाई लाग्छ उहाँले नै जस्तो लाग्छ अध्यक्षज्यू उपाध्यक्षज्यू जनक राईले भन्नुभयो। अब तर उसलाई खोजेर होइन, उसलाई चाहिँ अब खोजी खोजी उसलाई उ गर्ने कुरा पनि आएन होइन। अब दुनियाँ हो चल्दै गर्छ अब भन्ने भयो, मैले त खै भएन।
त्यति बेला खोजी गरिएन।
अब कम्पनी र के अरे कपिराइट रजिस्टरको उस घटनापछि मैले सोचेँ अब यो कानुनी रूपले नै यो समस्या समाधान हुन्छ भन्ने सोचेँ। तर त्यसपछि त्यो कहीँ उजुर बाजुर सुनेन। तर 6-7 महिना 8-9 महिना जस्तो लाग्छ अगाडि सभामुख, प्रतिनिधि सभाको चाहिँ सभामुख देवराज घिमिरे, सम्माननीय देवराज घिमिरेको चाहिँ स्वकीय सचिवले फोन गर्नुभयो, यहाँ एउटा उजुर आएको छ, मिलन राई भन्नेले ब्याकुल माइला म हो, राष्ट्रिय गान लेख्ने मान्छे म हो, यो कायम गरी पाऊँ, भत्ता दिलाइ पाऊँ, सुविधा सेवा सुविधा दिलाइ पाऊँ भनेर चाहिँ आयो, के हो यो भनेर भन्नुभयो।
हजुर
केही वर्ष अगाडिदेखि मलाई एकदमै पिरुलिरहेछ, कहिले राष्ट्रपति कार्यालय, कहिले प्रधानमन्त्री कार्यालय, कपिराइटको उसमा म कहिले अब ऊ जान्छु संस्कृति मन्त्रालयतिर निस्किँदा पनि त्यही कुरा तपाईँको उसमा ऊ चाहिँ आएको छ भन्छ, एकाडेमीतिर गयो भने गङ्गराज उप्रेती कुलपति हुनुहुन्थ्यो, त्यो एउटा मान्छे आयो, मैले चाहिँ त्यसलाई साफ पारेँ, म ब्याकुल माइला चिन्दिनँ, फटा भनेर पठाइने ब्याकुलजी भनेर भन्नुभएको थियो।
हजुर। हजुर
सबैतिर भनिसक्यो सर भनेर भने।
लु तपाईँलाई के तपाईँको केही त्यस्तो छ, तपाईँको कागजपत्र तपाईँ ब्याकुल माइलै हो भन्ने केही छ प्रुफहरू भन्नुभयो। मैले नेपाल सरकारले राष्ट्रिय गान लेखे बापत 5 लाख पुरस्कारसहित दिएको सम्मान पत्रको होइन फोटो,
हजुर।
त्यसपछि मेरो परिचय पत्र, अन्त पाएको केही सम्मान पत्र, केही मुख्य सम्मान पत्रहरूको चाहिँ फोटो उहाँलाई पठाइदिइसकेपछि उहाँ ढुक्क हुनुभयो, यति भए प्रुफ भइगयो ब्याकुलजी भनेर भन्नुभयो है। भोलिपल्ट बिहान फेरि फोन गर्नुभयो, सभामुखज्यूलाई एकदमै चिन्ता भयो, एकचोटि भेट्न चाहनु भएको छ, आउन सक्नुहुन्छ भन्नुभयो।
हजुर।
गएँ, सभामुखज्यूसँग कुरा भयो होइन, अनि चिन्ता व्यक्त गर्नुभयो। अनि मैले के भनेको थिएँ भनेदेखि अब यो कुरा धेरै आयो होइन, ब्याकुल माइला को हो भन्ने कुरा चाहिँ जगजाहेर छ, यो इन्टरनेटतिर, मिडियातिर होइन, अब युट्युबतिर सबै छ। तर सरकारको आधिकारिक एउटा वेबसाइट बनाएर त्यहाँ ब्याकुल माइला यो हो, राष्ट्रिय गान यो हो र सकियो भने कि त्यसको विवरणहरू राखियो भनेदेखि होइन, राष्ट्रपति कार्यालयले को हो भनेर प्रधानमन्त्री कार्यालयमा चिठी चाहिँ फरवर्ड गर्नु परेन होइन। अनि कहीँ निकायमा चाहिँ हो भने यो चाहिँ आधिकारिक हो है भन्ने हुन्छ, यो गर्न पाए हुन्थ्यो सम्मान्यज्यू भने होइन।
हजुर हजुर।
अब तर त्यही हाम्रो अब कसले गर्ने होइन, अब त्यो कसैको यस्तो कुरामा ध्यान जाने कुरा आएन होइन। सभामुखज्यूको स्वकीय सचिवले मलाई त्यो उजुरी लगायत सबै त्यो उजुरीसँग सम्बन्धित डकुमेन्टहरू पठाइदिनु हुँदा राष्ट्रपति कार्यालयबाट कहाँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री कार्यालयबाट निर्णयार्थ कार्यार्थ के भनेर चाहिँ संस्कृति मन्त्रालयमा गएको रहेछ कि
हजुर हजुर।
त्यो चिठी होइन। प्रधानमन्त्री कार्यालयले राष्ट्रिय गानको रचनाकारमा चिन्ने भन्ने कुरा आउँछ र त्यो चाहिँ के हो भनेर संस्कृति मन्त्रालयमा पठाउनु हुँदैन नि त, ती टुङ्गे दिनु पर्दैन। राष्ट्रपति कार्यालयले दुई दुईचोटि मान पदवी दिइसकेको छ होइन, राष्ट्रदीपको सम्म सम्मान गरिसकेको छ, ब्याकुल माइला को हो भन्ने कुरा नचिन्ने कुरा आउँछ र ती चाहिँ होइन फर्जी डकुमेन्ट बनाउन लाग्दैछ यसले होइन, फर्जी निवेदन दिँदैछ, जालसाजी गर्दैछ, कृत्य गर्दैछ, यो अपराध राष्ट्रपति कार्यालय जस्तो सर्वोच्च हाम्रो होइन निकायलाई ढाँट्ने यो ठुलो कसुर हो होइन र। सिङ्गो राष्ट्रिय गानको विषयमा त्यस्तो फर्जी होइन जालसाजी कुराहरू गरिराख्ने मान्छे होइन, राष्ट्रपतिलाई ढाँट्न खोज्ने, प्रधानमन्त्रीलाई ढाँट्न खोज्ने होइन, सार्वभौम प्रतिनिधि सभाको चाहिँ सभामुखलाई ढाँट्न खोज्ने मान्छेलाई दिहार दिन दिहार उहाँहरूले कारवाही गर्नु पर्दैन, यो सानो कसुर हो। अनि यो कुरा त्यहाँ नभइसकेपछि उहाँलाई के भयो त, उहाँको मनोबल बढ्यो। म चाहिँ आफूलाई होइन अब यो साझा एउटा व्यक्तित्व हो होइन, कसैलाई नदुखाउँ, कसैलाई नबिझाउँ होइन, लो प्रोफाइलमा बसौँ एउटा होइन।
हजुर हजुर।
अब धेरै त्याग गरेर बसेको मान्छे अरूलाई थाहा हुन्छ हुँदैन थाहा छैन, तर म चाहिँ एकदमै राष्ट्रिय एकताको लागि होइन म जीवनभरि एकदमै इमान इज्जत नगुमाइकन बस्छु भन्ने मान्छे हो एउटा है। अनि उहाँलाई खोजी खोजी दुःख दिने, मैले उजुरी हाल्ने त्यो त मिलेन नि त होइन। एउटा मेसेज आयो, के मेसेज आयो भनेदेखि
हजुर।
ब्याकुल दाई अहिले अकाउन्टेन्ट चाइना भ्रमणमा जानुभएको रहेछ, उहाँ आउनु भएपछि हजुरको पेमेन्ट म तुरन्त दिलाइदिन्छु भन्ने मेसेज आयो।
ए हजुर हजुर।
त्यो क्लिक गरेँ, त्यो म फेरि त्यो कार्यक्रममा केमा कता थिएँ, मैले त्यो मेसेज राम्ररी पढ्ने भ्याइनँ, पाइनँ, त्यो मेरोसँग यो खासै रिलेटेड होइन जस्तो भयो नि। त्यसको केही 7-8 दिनपछि यसो सम्झेँ मेरो पेन्डिङ कामहरू के के पो छ हौ, एकाउन्टेन्ट चाहिँ चाइनाको कुरा पनि पो थियो, कहाँ केमा पो हो भने अनि मेसेज हेरेको त हाम्रो मूर्तिकार कवि विक्रमश्री ज्यूले चाहिँ उहाँले मलाई मेसेज गर्नुभएको रहेछ। अनि यही त्यसपछि मैले विक्रम सर यस्तो त मेरो केही पनि छैन, यो के हो भनेर भने, फोनमा कुरा गरौँ, मेरो फोन नम्बर यति हो भनेर मैले टेक्स्ट गरेँ। अनि फोनमा कुरा हुँदा त अनि दाईको अनि किताब होइन र यहाँ चाहिँ इटहरी उपमहानगरपालिकामा त्यो दिनुभएको अनि भुक्तानी लिनु होइन नि, छैन नि। अनि को हो त? अनि मलाई त अस्ति थर्काएर, ब्याकुल दाईले थर्काएर होइन,
हजुर हजुर।
त्यहाँ मेरो भाइ त्यहाँ मेरो चाहिँ यहाँ किताब चाहिँ किन्न लगाएको भाइ होइन, अहिलेसम्म पेमेन्ट नदिने भाइहरू हुँदा हुँदै मैले चाहिँ दुःख पाउनु पर्ने के हो भनेर चाहिँ मलाई थर्काउनु भयो। म त ब्याकुल दाईको टोन त यस्तो होइन, यस्तो बोल्ने मान्छे त होइन, तर आज के भयो त? यदि ब्याकुल दाईले मलाई माया गरेर आफ्नो भाइ सम्झेर यत्रो चाहिँ भन्नुभएछ, मलाई खुसी लाग्यो। नै लिएँ दाई, दाई होइन होइन नि। पछि त्यहाँ राजु केसी होइन, विक्रम सिंह लगायतका त्यहाँ चाहिँ इटहरी क्षेत्रका साहित्यकारहरू, कलाकारहरू सबै यो विषयमा उहाँ सजग हुनुभयो। को चाहिँ इटहरी इलाका प्रहरी कार्यालयले चाहिँ हिजो पक्राउ गर्यो होइन।
अब चाहिँ तपाईँले चाहिँ के भइदिए हुन्थ्यो यो केसमा चाहिँ? तपाईँले त दुःख पाइरहनु भयो नि त लामो समयदेखि, अब के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
सबै अहिले यो बिचमा हिजो र आजको सामाजिक सञ्जालहरूमा देख्दा के रहेछ भन्नुहुन्छ भने उहाँ पनि पुरानो रङ्गकर्मी कलाकार हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
कान्छी हे कान्छी भन्ने गीतमा नृत्य गर्ने सम्मको कलाकार रहेछन्।
हजुर।
उहाँ अब उहाँको केही चाहिँ मलाई पिरोल्ने, मेरो मानहानि गर्ने, मलाई चाहिँ जुन किसिमको अप्ठ्यारो पार्नु भएको छ, तनाव दिने गर्नु भएको छ नि, यो मानसिक असन्तुलनकै कारण भएको हुँदा मानसिक असन्तुलन भएका मान्छेहरूलाई चाहिँ अलिकति कानुनले पनि छुट दिन्छ क्या हजुर।
हजुर। हो हजुर हजुर।
होइन, अब फर्जी नोट कागज बनाए बापत राष्ट्रपतिलाई ढाँटे बापतलाई 10 वर्ष 5,000 5 लाख कति होइन दण्ड जरिवाना कति कैद छ होइन।
हजुर हजुर। हो।
अनि त्यो कपिराइटको कुरामा पनि त्यत्तिकै छ। उसलाई धेरै उसको चाहिँ धेरै चाहिँ कसुर देखिन्छ दण्डनीय। तर यसो हुँदा हुँदै पनि उहाँको मानसिक असन्तुलन होइन, मानसिक जटिलताको कारण यस्तो गर्नुभएकोले यो बेला उहाँको त्यो पक्षलाई पनि हामीले मनन गर्नुपर्छ होइन।
हजुर हजुर। हजुर हजुर।
न्यूनतम उसको स्वास्थ्य उपचार, बाँच्ने अधिकार त राज्यले सुनिश्चित गरेकै हुनुपर्छ होइन, त्यो गर्दछ लोकतान्त्रिक सरकारले।
हजुर हजुर।
अनि यो कुरालाई पनि मनन गरेर उहाँलाई धेरै पनिसमेन्ट दिने हाम्रो नियत पनि होइन होइन, के भनेदेखि तर के चाहिँ गर्नु पर्यो भने उहाँले आफ्नो गल्ती चाहिँ महसुस गर्नु पर्यो, रियलाइज गर्नु पर्यो होइन। उहाँले चाहिँ यो गल्ती चाहिँ दोहोऱ्याउनु भएन होइन। लोकतन्त्र, गणतन्त्र होइन, लोकतान्त्रिक आन्दोलन जुन पछि आएको हाम्रो साझा उपलब्धिमाथि यो किसिमको खेलवाड गर्ने काम नहोस् होइन। राज्य जानकार छैन भनौँ भने यो कुरामा राज्यको सर्वोच्च निकायमै सबैभन्दा उसले उजुर दिया, राज्यको सर्वोच्च निकाय राष्ट्रपति कार्यालयले उजुर दिएको छ। सरकार प्रमुख होइन, प्रधानमन्त्रीको कार्यालयमा उसले निवेदन दिएको छ। प्रधानमन्त्री कार्यालयले चाहिँ संस्कृति मन्त्रालयमा होइन त्यो चाहिँ कार्यार्थ निर्णयको के हो यसको छानबिन गर्नु भनेर दिएछ होइन, सभामुखलाई पनि दिएछ। यतिका सारालाई चाहिँ सरकारका मुख्य मुख्य निकायलाई यसरी ढाँट्दा पनि सरकारले थाहै पाएन, थाहै पो भएन भन्ने कुरा त मिलेन नि होइन र।